नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजबाट आचार संहिता लागू। निर्वाचन सम्पन्न नभएसम्म कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा लाग्न नपाइने। खानेपानी मन्त्रालयद्वारा मेलम्ची खानेपानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधन गरी वितरण भइरहेको जानकारी। पानीको गुणस्तरमा शंका नगर्न आग्रह। प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति जारी गरेको आचार संहिता लागू भएको छ। गैराती 12 बजेबाट लागू भएको आचार संहिता माघ 12 गते अर्थात् राष्ट्रिय सभा निर्वाचन सम्पन्न नभएसम्म लागू हुनेछ। आचार संहिता सरोकारवाला सबै व्यक्ति, निकाय र अधिकारीलाई लागू हुने निर्वाचन आयोगले जनाएको छ। यो अवधिमा सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा हुने गरी प्रयोग गर्न गराउन पाइने छैन। निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न कुनै किसिमले थप घट गर्न गराउन नहुने आयोगले जनाएको छ। कुनै सरकारी वा अर्ध सरकारी निकाय, सार्वजनिक संस्था वा विश्वविद्यालय, विद्यालय, महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न गराउन पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित कुनै सामग्री उत्पादन, प्रयोग, बिक्री वितरण, प्रदर्शन लगायत कार्य गर्न गराउन नहुने आयोगले स्पष्ट पारेको छ। खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधन गरी वितरण गरेको बताएको छ। विज्ञप्ति जारी गरी मन्त्रालयले पुराना पाइपलाइनहरू लामो समयसम्म सञ्चालन नहुँदा माटोको अवशेषका कारण पानी वितरणका क्रममा केही समय पानी धमिलो आउन सक्ने भए पनि क्रमशः सफा पानी प्रवाह हुँदै जाने बताएको छ। पानीको गुणस्तरमा शंका नगर्न मन्त्रालयले आग्रह गरेको छ। पानी वितरणका क्रममा अनुगमन गर्नका लागि मेलम्ची खानेपानी विकास समिति आयोजना कार्यान्वयन निर्देशनालय तथा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रतिनिधि सम्मिलित सहजीकरण समिति गठन गरिएको छ। पदम बहादुर कुँवरको संयोजकत्वमा गठित 4 सदस्यीय समितिलाई समस्याबारे जानकारी गराउन पनि मन्त्रालयले अपिल गरेको छ। सरकारले सोमबार काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु गरेको थियो। 2078 असार 1, साउन 16 र 17 गतेको बाढीले मेलम्ची खानेपानीको मुहान क्षेत्र बगरमा परिणत गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अबको एक वर्षपछि छैठौं पटक प्रधानमन्त्री बन्न देउवाले प्रधानमन्त्री प्रचण्डसँग सहमति गरिसकेका छन्। देउवालाई नजिकबाट चिन्नेहरूले फुटाउ र राजनीतिक गर भन्ने मान्यता राखेकै कारण देउवा प्राय राजनीतिको केन्द्रमा रहेको बताउँछन्।
2052 साल भदौ 27 गते पहिलो पटक प्रधानमन्त्री बन्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 48 वर्षका थिए। पटक पटक गरी 5 पटक प्रधानमन्त्री बनेका देउवा 77 वर्षको उमेरमा पनि छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। प्रधानमन्त्री बन्न जुनसुकै मूल्य चुकाउन तयार देउवाले अबको एक वर्षपछि आफूलाई प्रधानमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डसँग सहमति समेत गरिसकेका छन्। विशेष गरेर धर्म कर्ममा गहिरो विश्वास भएका देउवा आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको भन्दै प्रधानमन्त्री बन्न कहिले पालो आउला भनेर पर्खेर बसिरहेका छन्। पार्टीलाई भने देउवाले विधि र पद्धति अनुसार चलाउन नसकेको आरोप लाग्ने गरेको छ। सार्वजनिक रूपमा धेरै नबोल्ने तर आफ्नो स्वार्थका लागि व्यवहारमा जुनसुकै मूल्य चुकाउन खप्पिस देउवाले 5 पटक प्रधानमन्त्री बन्दा खासै उल्लेखनीय काम गर्न नसकेको भए पनि अभिवृद्धि करको सुरुवात गर्नु तथा कर्णाली, दलित, महिला, जनजाति र मधेसीलाई मूलधारमा ल्याउने प्रयास गरेका थिए। यो पछि सबै दलको समावेशी राष्ट्रिय मुद्दा बनेको छ। आफ्नो स्वार्थ पूरा गर्न र आफ्नो पदलाई निरन्तरता दिन, सांसदलाई खुसी पार्न प्राडो, पजेरो भारी छुटमा संसदलाई उपलब्ध गराउनु, संसद अपहरण गर्न लगाउनु लगायत अनेकौं काण्डले देउवा बदनाम समेत भएका छन्।
साथै 2052 सालमा उनी प्रधानमन्त्री भएका बेला माओवादीले राखेका 52 सूत्रीय मागका बारेमा इमान्दारपूर्वक पहल नगर्दा मुलुक द्वन्द्वमा फसेको र 17,000को ज्यान गएको समेत भन्ने गरिन्छ। प्रजातन्त्रलाई दरबारमा बुझाएको आरोप खेपेका भए पनि 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले पुनः प्रधानमन्त्री बनाएपछि देउवाले गोर्खाका राजाले न्याय गर्छन् भन्ने अभिव्यक्ति नै दिएपछि आलोचित भएका थिए। साथै काङ्ग्रेस कमजोर भएको बेला तत्कालीन नेकपा फुटाएर गठबन्धनको संस्कृति भित्र्याएको र काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाएको भन्नेहरू पनि छन्। राजनीतिमा लोभलाग्दो निरन्तरता तथा फुटाउ र राज गरेको सिद्धान्त अनुसार चल्ने गरेको कारण देउवा राजनीतिको केन्द्रमा सधैँ रहेको टिप्पणी गर्नेहरू पनि छन्।
गिरिजा बाबुसँग टक्कर लिएर पार्टी फुटाउनेसम्मको त्यो हिम्मत र साहस त्यो चान्चुने कुरा थिएन। 4-5 वर्षसम्म कन्टिन्यू अब नेपाली कङ्ग्रेस प्रधानमन्त्री भएर त्यसको इतिहास मैले थोरै लेखेको छु। अब जबसम्म नेपाल कम्युनिस्ट पार्टीको विभाजन हुँदैन तबसम्म काङ्ग्रेसको अवस्था नाजुक हुन्छ भन्ने एउटा करिब करिब अवस्थामा गठबन्धन गरेर त्योबाट फुटाएर एमाले फुटाएर एमालेको माधव नेपालको अर्को पार्टी, त्यसमा काङ्ग्रेसको भूमिका शेरबहादुर देउवाको भूमिका महत्त्वपूर्ण छ। एमाले नफुटाउन्जेलसम्म त एमाले त गाह्रो पार्ने अवस्था थियो। के अरे प्रचण्ड र एमालेका नेता केपी ओलीसँगै बसेको अवस्थासम्म त काङ्ग्रेसले नजिता पनि अवस्था थियो धेरै वर्षसम्म। त्यो स्थितिलाई तोडेर ल्याएर चाहिँ अनि त्यसपछि पार्टी पनि फुटायो एमालेमा, त्यसपछि आएर चाहिँ प्रचण्डलाई पनि अर्को पार्टी पुरानो पार्टीमा लाने अवस्था ल्याउने उयो।
गठबन्धनलाई व्यवस्थापन गर्न खफिस मानिने देउवाले पार्टीलाई पनि एकछत्र रूपमा चलाएका छन्। उनको केन्द्रीय समितिमा समेत सुविधाजनक बहुमत छ। हरेक आफू अनुकूल निर्णय उनले केन्द्रीय समितिमा सहज रूपमा पारित गराउन सक्छन्। देउवाका कार्यशैलीप्रति असहमत रहेको काङ्ग्रेसको शेखर गगन समूहले समेत सभापति देउवालाई चुनौती दिन सकेको छैन। पाँच पटक प्रधानमन्त्री भइसकेका देउवा नेपाली राजनीतिमा मियोको रूपमा स्थापित हुँदै जानुमा उनको निरन्तर राजनीतिप्रतिको लगावले काम गरेको काङ्ग्रेस नेता गोपालमान श्रेष्ठको भनाइ छ।
मेरो सम्पर्क त एकदम के अरे विद्यार्थी कालदेखि नै हो, 2020 सालदेखि नै हो। उहाँ डडेलधुराबाट आउनुभयो, म स्याङ्जाबाट आएँ र उहाँले के अरे विवेक गर्नुपर्छ, विवेक गर्ने काममा अलिकता तलमाथि गर्नु हुँदैन। उहाँ भाग्यमानी मान्छे, उहाँ छैटौँ पटक पनि प्रधानमन्त्री हुन्छ।
काङ्ग्रेसको सभापति भए पनि आफ्नो गुटका लागि मरिमेटेर लाग्ने र आशा जगाइरहने क्षमताका धनी देउवाको कोर टिम पनि सशक्त मानिन्छ। देउवाका हरेक निर्णयमा पत्नी डाक्टर आरजू राणा देउवा र उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का हाबी हुने गरेको बताइन्छ। सभापति देउवाले काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि बेला बेलामा सल्लाह लिने गरेका छन्। साथै उनको कोर टिममा अर्थमन्त्री समेत रहेका पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, प्रमुख सचेतक रमेश लेखक, परराष्ट्र मन्त्री एनपी साउद, सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, केन्द्रीय सदस्य मिन विश्वकर्मा, निजी सचिव समेत रहेका भतिजा भानु देउवा लगायत छन्। पुस 10 गते देउवालाई प्रधानमन्त्री बनाउन ओली राजी भएको भनेर गलत सूचना दिएको भन्दै देउवाले केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीलाई अहिले भने कोर टिमबाट आउट गरेको बताइन्छ। विद्यार्थी राजनीतिबाट केन्द्रीय राजनीतिको मियो बनेका देउवाले 2048 सालपछिका सबै संसदीय निर्वाचनमा गृहनगर डडेलधुराबाट विजयी भएर इतिहास रचेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भूकम्पको उच्च जोखिममा छ। विगतलाई हेर्दा सानो सानो भूकम्पको धक्काले नै ठूलो क्षति बेहोर्नु परेको छ। तर पनि नेपालीले पाठ सिकेर सतर्कता भने अपनाएको पाइँदैन। सरकार नै जोखिम न्यूनीकरणमा सशक्त नदेखिएकाले भविष्यमा थप ठूलो क्षतिको जोखिम उत्तिकै रहेको विज्ञहरूको चेतावनी छ।
विज्ञहरूको अनुसार नेपाल भूकम्पको उच्च जोखिममा छ। 1990 सालमा गएको महाभूकम्प पूर्वको चैनपुर केन्द्रबिन्दु बनाएर गएको थियो भने 2072 सालमा पश्चिम गोर्खालाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको थियो। अर्थात् शक्तिशाली भूकम्प एकै ठाउँमा केन्द्र बनाएर गएको छैन। पूर्वमा शक्तिशाली भूकम्प गएको एक शताब्दी पुग्न लागिसक्यो। अब यस हिसाबले पूर्वी नेपालमा भूकम्पीय शक्ति सञ्चित अत्याधिक रहेको अनुमान गरिएको छ।
जति धेरै समयसम्म चाहिँ ठुलो भूकम्प गएन त्यति धेरै चाहिँ भूकम्प शक्ति जम्मा हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यसपछि गएर पश्चिम नेपालको कुरा गऱ्यो भने चाहिँ 1505 भन्दा पछाडि चाहिँ ठुलो भूकम्प नगएको अथवा त्योभन्दा पछि शक्ति सञ्चित भएर बसिराखेको भन्ने अवस्था छ भनेपछि हाम्रो नेपालमा चाहिँ भूकम्प जानको लागि चाहिँ र त्यसले चाहिँ क्षति गर्नको लागि जुन जाने भूकम्प हो त्यसको लागि चाहिँ शक्ति चाहिँ यथेष्ट रूपमा चाहिँ सञ्चित भएर बसेको छ। तर त्यो शक्ति जति ढिलोसम्म रह्यो, जति ढिलो गयो त्यति ठुलो जाने सम्भावना भयो, ठुलो भूकम्प जाने सम्भावना भयो। जति छिटो छिटो भूकम्प गयो त्यति साना भूकम्पहरू चाहिँ जाने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपालको पूर्वदेखि पश्चिमसम्म हेर्दाखेरि चाहिँ भूकम्पीय जोखिममा हामी छौँ। र।
विषम 1990 को भूकम्पमा परी 8,519 जनाको मृत्यु भएको थियो। 80,000 घर ध्वस्त भएका थिए। ध्वस्त घरसहित विद्यालय, देवालय र पाटीपौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,448 संरचना भत्किएको थियो। त्यसैगरी विषम 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा परी 8,670 जनाको निधन भएको थियो भने 7 लाख भन्दा बढी आवासमा क्षति पुगेको थियो। तर यी क्षतिबाट सरकारले पाठ सिकेको छैन। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने भूकम्प प्रतिरोधी संरचना निर्माण र व्यवस्थित संरचनाका लागि भौतिक संरचनाको बीमा गर्ने व्यवस्था गरिने दावी गर्दै आएका छन्। उनले भौतिक संरचनाको बीमा गर्ने व्यवस्थामा जान आवश्यक रहेको बताउँदै मन्त्री परिषदले यसबारे अध्ययन गर्ने बताए।
अब हामीले बिस्तारै देशैभरिका निजी आवास र सरकारी संरचनाको बिमाको व्यवस्था गर्नुपर्छ भन्ने सुझावलाई मनन गरेर व्यक्तिगत आवास लगायत सबै भवन र संरचनाको बिमा गराउने सम्बन्धमा पनि अध्ययन गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। ठुला र विनाशकारी विपदबाट मानव जातिको रक्षाका लागि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत सहकार्य र सहयोगको आवश्यकता पर्दछ।
2072 सालको भूकम्पले क्षति पुर्याएका मध्ये निजी आवासतर्फका 7,36,767 र सरकारीतर्फ 410, स्वास्थ्य संस्थातर्फ 899 पुनर्निर्माण भएका छन्। त्यस्तै 92वटा एकीकृत बस्ती, 3वटा राणाकालीन राजदरबार र 4वटा मात्रै सम्पदाको पुनर्निर्माण भएका छन्। भवन निर्माण विभागका अनुसार निजी आवासतर्फको पुनर्निर्माण यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य भए तापनि सम्पदाको निर्माणमा भने अझै निर्माण अनिश्चित छ।
यो आर्थिक वर्षमा निजी आवाससँग सम्बन्धित चाहिँ सबै सम्पन्न गरिसक्छौँ होला होइन। अब त्यसपछि आएर यो हाम्रो के भन्ने सरकारी संरचनाहरू पनि हामीले नै बनाइरहेका छौँ र त्यसमा पनि खासै समस्याहरू छैन। यो सम्पदा जुन छ नि, सम्पदा भवनहरू, पुरातात्विक भवनहरूको त अलिकति समस्या परिरहेछ। यसलाई हामी निराकरण गर्ने प्रयास हुन्छ र छिट्टै यसलाई समस्या समाधान गर्छौँ।
यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विगतका भूकम्पबाट पाठ सिकेर भूकम्पीय जोखिमबाट बस्न सुरक्षित संरचना निर्माणमा पूर्व तयारी र आवश्यक सचेतना अभिवृद्धिका लागि आफूहरू लागि परेको दावी गरेको छ।
हाम्रो स्थानीय साधन स्रोत र सिपलाई प्रयोग गरेर हामी सुरक्षित आवास निर्माण गर्न सक्छौँ। यो वर्षको नारा पनि सोही बमोजिम निर्धारण गरेका छौँ र हामी यो कुरालाई स्थानीय स्तरसम्म पुर्याउने र सुरक्षित यो संरचना निर्माण गर्ने अभियानमा आजबाट अर्को एक कदम अगाडि बढ्ने गरी अगाडि बढेका छौँ।
2072को भूकम्प गएको एक दशक पनि पूरा भएको छैन। जाजरकोटमा सानै भूकम्पले पनि ठूलो क्षति पुर्याएको छ। यी दुवै भूकम्पका क्षति नेपालीहरूको आँखामा अझै पनि झलझली नाचिरहन्छ। तर पनि भौतिक संरचना र पूर्व तयारीका बारेमा नागरिक सचेत देखिँदैनन्। न त नेपाल सरकारले नै भूकम्प प्रतिरोधी संरचना निर्माणमा कडाई गर्न सकेको छ। फलत नेपालमा आगामी दिनमा ससाना भूकम्पले पनि ठूलो क्षति नपुर्याउला भन्न सकिँदैन। त्यसैले जोखिम न्यूनीकरणका लागि नेपाल सरकारसँगै नागरिक पनि सचेत हुन आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजबाट आचार संहिता लागू। निर्वाचन सम्पन्न नभएसम्म कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा लाग्न नपाइने। खानेपानी मन्त्रालयद्वारा मेलम्ची खानेपानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधित गरी वितरण भइरहेको जानकारी। पानीको गुणस्तरमा शङ्का नगर्न आग्रह। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।